वराहक्षेत्र नगरपालिकामा सम्पन्न भएको चौथो संस्करणको कोशी प्रदेश स्तरीय कविता प्रतियोगितामा सुनसरीका केशब रिमाल प्रथम भएका छन्। केशवले निरीक्षण बा आमा शीर्षकको कविता प्रस्तुत गरेका थिए। आज मंगलबार महाकवि लक्ष्मीप्रसाद देवकोटाको 117औं जन्म जयन्तीको अवसरमा पूर्वेली साहित्यिक मञ्चले आयोजना गरेको उक्त प्रतियोगितामा सुनसरीका सगुन पोखरेल दोस्रो भइन्। उनले रगतमा भिजेको राष्ट्रगान कविता प्रस्तुत गरेकी थिइन्। त्यस्तै भोजपुरकी दिपा लुइटेल तेस्रो भइन्। उनले जिज्ञासा शीर्षकको कविता प्रस्तुत गरेकी थिइन्। प्रतियोगितामा सुनसरीकी पुष्पा बोगटी सान्त्वना भएकी थिइन्। उनले आँखा र मन शीर्षकको कविता प्रस्तुत गरेकी थिइन्। सहभागी मध्येबाट सुनसरीकी मिलन कुमारी नायकलाई विशेष पुरस्कृत गरिएको थियो। प्रतियोगितामा प्रथम हुने कवि केशवले नगद 12,000 सहित प्रमाणपत्र प्राप्त गरेका थिए। दोस्रो हुने कवि सगुनले 7,000, तेस्रो भएकी कवि दिपाले 4,000 र सान्त्वना भएका कवि पुष्पाले 2,000 सहित प्रमाण पुरस्कार रूपमा प्राप्त गरेका थिए। आयोजक संस्था पूर्वेली साहित्यिक मञ्चका अध्यक्ष सन्तोष चौलागाईका अनुसार उत्कृष्ट 20 कविहरूको कविता वाचनपछि विजेता कविताहरू छनौट गरिएको बताएका छन्। आयोजक संस्था पूर्वेली साहित्यिक मञ्चका अध्यक्ष सन्तोष चौलागाईको सभा अध्यक्षता र साहित्यकार मनु मन्जिलको प्रमुख आतिथ्य रहेको थियो भने कार्यक्रममा धरान उपमहानगरपालिका वडा नम्बर 13 का अध्यक्ष नेत्रप्रसाद काफ्ले, वराहक्षेत्र नगरपालिका वडा नम्बर 5 का अध्यक्ष रोहित काफ्ले, वडा नम्बर 8 का अध्यक्ष रोशन खड्काको विशिष्ट आतिथ्यता र कार्यक्रममा पत्रकारिताको माध्यमबाट साहित्यलाई योगदान पुर्याउने संगम विष्ट र अर्जुन श्रेष्ठलाई सम्मान समेत गरिएको थियो। त्यस्तै मञ्च र साहित्यमा योगदान भूमिका निर्वाह गरेका गजलकार रोमु अधिकारीलाई मञ्चले सम्मान गरेको थियो।